यहीँ चपेको चपेको गर्छ।
हुँदैन।
हुन्छ, यता रसिरहेको छ।
जुस।
हुन्छ अघि दाजु बसो र यो आँखा भरिलो हुन्छ। हाम्रो बुढाबुढीको छुट्टै।
हेलो गाइज, नमस्कार। तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। गाइज, आज चाहिँ मेरो श्रीमान हुनुहुन्न, कामको सिलसिलामा हुनुहुन्छ उहाँ। म धेरै मिस गरिरहेको छु मेरो प्राणभन्दा प्यारो मेरो मुटुलाई, मेरो भगवान। जे भए पनि सब थोक मेरो बुढा नै हो। आज म मेरो छोराछोरीहरूले धेरै नै पुलाउ खाने विचार गरेको छ, त्यही भएर म आज चाहिँ सादा पुलाउ बनाउन लागिरहेको छु। कस्तो हुनेछ? यदि भिडियो मनपर्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्दै म किचनतर्फ लागेँ। चना पनि भिजिसकेको छ गाइज, मटर पनि भिजेर रेडी भइसकेको छ। गाइज, म तरकारीमा नुन हाल्दैछु, म मसला पनि हाल्दैछु गाइज। म धुलो खोर्सानी हाल्दैछु।
मेरो म सेकेन्ड भएको मैले पुग्न खाएको भनेर खाइ पनि हालेको होइन।
चुपै नि खाम खाम जस्तो लाग्यो कि लागेन गाइज। पुलाउ पकाउनका लागि मैले यहाँ मटर रेडी गरेको छु। मैले चामल पनि रेडी गरिसकेको छु गाइज पुलाउ खानको लागि। आज एकदमै मेरो छोराछोरीहरूले इन्जोय गर्नेछ पुलाउ खाएर। एकदमै खानु मन लागिरहेको छ अरे मेरो छोरालाई र मेरो छोरीहरूलाई पनि। चुप। मेरो छोरा हाजिर जवाफमा सेकेन्ड भएको उपलक्ष्यमा पनि मैले यो पुलाउ बनाएको छु गाइज। आज चाहिँ मैले केही नहालिकन सादा पुलाउ बनाउँदैछु। हस्, म बनाइदिन्छु है आज पुलाउ। गाइज, घिउ चाहिँ अगाडि लाउँदा पनि हुन्छ है, पछि लाउँदा पनि हुन्छ। मैले यहाँ पानी उमालिरहेको छु, पुलाउमा पानी हाल्दैछु गाइज। गाइज, पुलाउ पनि हाम्रो पाकिसकेको छ। ओ my God, comment गर्नुहोला। लाइक अरू चिज मैले केही राख्न सकिनँ गाइज पुलाउमा, सादा पुलाउ, तर एकदमै स्वादिलो मखमख बास्ना आइरहेको छ। गाइज, अचार बनाउनुको लागि मैले यहाँ आलु उसिनेर पनि उकाइसकेको छु र मैले साग पनि राखेको छु। त्यसपछि मुला, मटर अनि यहाँ छ खोर्सानी। हामीसँग काँचो खोर्सानी छैन गाइज, त्यही भएर सुकेको खोर्सानी। अरू सबै सामान मैले तयार गरिसकेको छु गाइज। गाइज, अचारको लागि रेडी हुँदैछ सामग्रीहरू।
खुट्टा दुख्यो भनिरहेको छ। खा त काँचो तेरो।
गाइज, अचार। गाइज, मैले यहाँ अचार रेडी बनाइसकेको छु। पुलाउ पनि पाकिसकेको छ, यहाँ तरकारी पनि
निस्किन्छ।
पकाइसकेको छु गाइज। सब के गर्नु त दिने, लु खाऊ सबै,
बनाउनु त बनाउनु हुनै रहेछ वरपर।
केही पनि छैन दिने यो। गाइज, मम्मीले पनि पुलाउ खानु हुँदैछ।
लौ
यो चाहिँ मलाई होइन।
तपाईँलाई छोक्रा शरीरको हात।
मेरो छोराहरूले त हातले गम के गम ल यसै। मेरो छोरा सेकेन्ड भएको खुसियालीमा पनि मैले पुलाउ बनाएको। कस्तो लाग्यो? मिठो छ? लु सरगम।
हातले खाने। मम्मी हजुरलाई जुस।
एउटा मात्रै फ्याँक्क भयो।
गाइज मेरो भाग जुस सार्दैछु मैले। यो पुलाउ मेरो भाग।
यसरी यहीँ चपेको चपेको गर्छ, ओको त्यस्तो हुन्छ अब।
बुढो भए पनि दाँत छैन भनेको।
यता रसिरहेको छ।
जुस।
आँसुभरि हुन्छ अघि दाजु बोसो र आँखा भरिलो हुन्छ। हाम्रो बुढाबुढीको बुढो मान्छे।
यता यता खिचे जस्तो गरेर पनि यता फर्काउनु छैन।
अस्ति दाउरा छैन भनेको ऊ हिजो उसले सुभाषको उसले सोधेको नानीहरूको।
केरा पनि।
गाइज पुलाउ पनि सकियो, एकदमै मिठो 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 भयो। र तपाईँहरूलाई पनि मनपर्छ भने आफ्नो घरमा पुलाउ तरकारीहरू बनाएर खानुहोला भन्दै बाई बाई।